सबैजनालाई welcome back to my YouTube channel. आज चाहिँ मैले भ्लग यहाँ 2 PM रामेनको साथ स्टार्ट गर्नु आँटेको छु। हेरौँ, यो मैले कहिले पनि खाएको छुइनँ, फर्स्ट टाइम म I think 2 PM यो ट्राई गर्नु आँटेको छु, कस्तो हुँदो रहेछ भनेर, होइन। किनभने तपाईँहरूलाई याद छ, प्रायः मलाई कोरियन नुडल्सहरू ट्याक्कै नै मन पर्दैन, होइन। तर यो चाहिँ नि घरमै थियो नि त, त मैले सोचेँ कि ए हेरौँ न त, अब त्यो घरमा भएर पनि कसले खाएको पनि छैन, केही पनि गरेको छैन नि त। अन्त यो वेस्ट हुनु बेटर त म एकखेप ट्राई गर्छु। अगर मलाई मन पऱ्यो भने म खान्छु, मन परेन भने त अब मन परेन, मन परेन हो। प्रायः त मलाई मन पर्दैन। आजको टेस्ट हेरौँ ल कस्तो हुँदो रहेछ यसको भनेर। यहाँ पनि रहेछ नि त मसलाहरू। पता नै मान्छेहरूलाई क्या यति बेसी कोरियन नुडल्सहरू होइन, रामेनहरूबाट किन यति बेसी एडिक्टेड भएको होला जस्तो लाग्छ क्या मलाई चाहिँ। म चाहिँ सिम्पल म्यागी भयो बस भयो, म्यागी, वाइ वाइ मलाई चाहिँ त्यस्तो मनपर्छ क्या। यस्तोहरू चाहिँ मलाई ट्याक्कै मन पर्दैन होइन। तर पनि आज चाहिँ म ट्राई गरिदिन्छु नि त, कस्तो हुँदो रहेछ। यसको त हेर्नुहोस् न, यसको यो नै अर्कै लाग्छ क्या मलाई। तर ट्राई गर्नुमा त के हर्ज छ र नि, मन पऱ्यो भने राम्रो हो, मन परेन भने त अब मन परेन, मन परेन। तर ट्राई नगरी जज गर्नु पनि भएन है, मैले कहिले ट्राई पनि गरेको छुइनँ नि त। सो ट्राई गर्छु, त्यहाँपछि म तपाईँहरूलाई भन्छु कि साँच्चीमै मलाई मन पऱ्यो कि मन परेन भनेर। ल, म यो डल्लै हाल्दै हो, एकछिन बोइल होस्। जस्तो म्यागी बनाउँछु म त्यस्तै टाइपले नै बनाउँछु क्या। तर म चाहिँ एकदम ड्राई नै बनाउँछु क्या अन्डा पनि। यो चाहिँ म बादमा हाल्छु क्या त्यसको माथि चाहिँ। मैले चाहिँ निकालेँ हो। ए, पुरा ड्यामेज भएको छ क्या हो यो मसला पनि। डल्लै डल्लै छ त हौ। सस त बाफ्रे कम्ती रातो छैन त। त्यो पनि मैले अलिक कम्ती मात्रै हालेँ क्या, मलाई बेसी पिरो खानु छैन। अन्डा कस्तो मजाले बनाऊँ भनेको त हेर्नुहोस् न, टाल्लेर के भयो भयो। म टेस्ट गरेर भन्छु ल। गन्ध त खतरनाक छ है। कस्तो पिरो चाहिँ कम्ती, त्यो सस हाल्दा पनि पिरो चाहिँ फेरि। खै म त केही टेस्टै थाहा पाइनँ है। मतलब मसला पनि हालेँ मैले, यस्तो होइन कि मैले हालिनँ कि, तर मैले कम्ती हालेँ कि। ठिकै छ, बेसी मलाई मन परेन, तर खानु सक्ने खालकै छ। अन्डासँग चाहिँ मिठो राम्रो। त्यस्तो हुन्छ नि, मान्छेहरूले खाएको देखेर त्यस्तो लाग्छ कि पुरा दामी छ, एकदम खतरनाक वाला मिठो छ भन्ने, त्यस्तो छैन। जाउँ। अहिले चाहिँ हामी जाँदैछौँ बडीको लागि तामाङ लुगा हेर्नुको लागि। जाउँ। केटाहरूको पनि मजा मजाको आएछ कलरहरू। खै हाम्रो बडीलाई चाहिँ उस्तो खालको भनेको क्या। ला हुनुहुन्न क्या हो? थाक थाक ल्याउनु भएको रहेछ। किनभने हाम्रो चाहिँ गाउँमा लोसार हुन आँटेको छ कि, अन्त सबैजनाले चाहिँ योपालि तामाङ लुगा नै लगाउने भन्नुभएको छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ बडीको लागि पनि एउटा हेरिदिएको क्या हामीले आमा। अस्ति भन्नु त भनिसकेको छ, बस ल्याइदिनु चाहिँ भएको छ, अर्डर चाहिँ दिइसकेको थियौँ क्या। हेर्नु गएको थिएँ, तपाईँहरूले देखिहाल्नुभयो, तर नि आन्टी र अङ्कल चाहिँ जानुभएको रहेछ बिहे, त्यही कारणले गर्दाखेरि चाहिँ दोकानमा चाहिँ भाइ मात्रै रहेछ नि त। अन्त भाइलाई त अब त्यसो केही पनि याद हुँदैन, जब आन्टी आउनुहुन्छ नि बेलुका, त्यतिखेर चाहिँ हामी हेर्नु जाने, अन्त बडीलाई पनि देखाउने कि बडीलाई मन पऱ्यो कि मन परेन भनेर।
एउटै त छ नि।
Earring 7 days.
Colour हौ, त्यसलाई सुहाउने कलरहरू देखाएको छ। अर्को पत्ला खालकोमा पनि छ नि।
निस्क्यो लु बडीले फर्स्ट टाइम लगाउनु आँटेको यो चाहिँ। लु भाइरल गर्नु अरे आन्टीको दोकान। आन्टीको दोकान भाइरल गर्नु पर्दैन, भाइरलै छ यो दोकान चाहिँ।
छ झन् चाहिँ
त मजा मजाकै रहेछ है।
कलर त एक्स्ट्रा एक्स्ट्रा
है, यो सब भुटानबाट ल्याउनु भएको फेरि आन्टीले चाहिँ।
दिदी, साइज।
यो पनि दिदीकै साइज हो। अझै एउटा दिदीको हुँदैछ ल।
यो कलर त राम्रो देखेको छ नि आमा, यो कलर।
यो पनि दामी छ, 38। ए, पर्पल।
अँ, यो पनि राम्रो रहेछ।
यो दामी छ।
अलिकति उयसलाई बडीलाई चाहिँ उज्यालो कलरै ठिक छ कि।
यो पनि हो, यसको चाहिँ के छैन, एम्ब्रोइड्री नगरेको, पारी छैन हो। पारी नभएको पनि दामी दामी छ नि। यो पारी भएको
आमा, आन्टीकोमा यहाँ स्टक छ है, स्टक छ है।
ए, यो एउटा दामी कलरको 36। ए, यो कलर दिदीलाई सुहाउँछ यो कलर
अनि यहाँ पनि छ। अनि यहाँ हेर्नु नि, यो पनि मजा मजाको छ।
कलर पनि सबै एक साइज छ हौ।
राम्रो राम्रो ल्याएको रहेछ कलर।
कलर सब ओके छ।
आम्मामामा, कलर त
यस्तो मनपर्ने कलरहरू रहेछ कि।
ए, 36 दिदीलाई हुने साइज देखाउँदैछु मैले।
मजाले बढी यो सबै खोलेर चाहिँ लगाउनु पर्छ नि।
सबै त्यो त माथिको त्यो सबै पेपर सेपर सबै खोल्नुपर्छ अन्त।
पेप्टा सेप्टा सबै अरे।
पेपर सेपर सबै। यो पनि कस्तो मिठो कलर।
यो चाहिँ कस्तो मिठो कलर हो यो पनि।
कुन चाहिँ?
यो के हो, कसको?
यो एम्ब्रोइड्रीवाला अलिकति सानो छ, बढी लाउनु पनि सक्छ अहिलेको त।
हुँदैन।
यो मेन यो हेर्नु ल दिदीलाई उज्यालो कलर चाहियो भने, तर यो पत्लावाला मलाई।
ए होइन होइन, यो
ए अँ, पत्लावाला यस्तो
पत्लावाला पतला मन पराउनु
यस्तै ठिक छ।
साल त लाने हो होइन, अलिक राम्रै होस्।
होइन, कुन हो नि हेभी
कपडा पनि मजा मजाको छ।
मजाको रहेछ कपडा पनि।
यो पनि कस्तो मजाको हेयर ब्यान्डहरू।
त्यो लमाइ हुँदैन रहेछ दिदी, लमाइ आफै उयो गर्नु पर्दो रहेछ।
आफू काट्नुपर्छ होला हो।
काट्नु काटाउँदा हुँदो रहेछ माथि, किनभने उहाँले भोट पिसहरू त हाइट हुन्छ, पेन्सिलहरू लाउँछ नि त उहाँहरूले किनभने त्यो साइजमा बनेको उयो अरे नि त यो लेन्थ।
ए ए ए ए अँ, अब यहाँ त लगाउँदैन नि त।
केटीहरूको यो रहेछ नि, यसको सेट, यो सेट, यसको।
यो सब यस्तो बक्कुको डिजाइनहरू यहाँ धेरै छ होइन। आन्टीले यहाँ ल्याइराख्नु भएको छ भुटानबाट। अगर कसलाई इन्ट्रेस्ट छ, लिनु मन छ त टक्कै जबरा मोडमा आउँदा हुन्छ, प्रतीक स्टोर। त्यही त भन्छु, सबै सेट छ।
ए, सुन पनि चाहियो भने छ, सुन पनि चाहियो भने छ।
ल, हाम्रो आमालाई बढी चाहियो, बढी त साह्रै नै पुड्को भएछ।
तपाईँ छ बाउलाई भाउजू, एकछिन त्यो पिन दिनु त, हौ त्यहाँको ब्लाउज दिनु त।
यहाँको
यहाँ छ भने दिइहाल्नु न एउटा।
यस्तोहरू बहिनी,
कुन चाहिँ कलर? यो दिदीको साइज पर्फेक्ट हो, बाउलाई म बनाइदिन्छु नि, लाउनु तरिका छ
अँ, कलर त यो कलर दामी देखेँ है नियमा, उज्यालो कलर नै राम्रो देख्छ।
स्टोन लगाइदिन्छु ल एकछिन।
कुर्तीदेखिको यो टी सर्टदेखिको यहीँ कुर्ती पनि मजा मजाको, यहाँ विन्टरको लागि स्वेटरहरू सबै,
नेपालबाट ल्याएको रहेछ नि।
ब्यागदेखिको सब।
ए ब्यागहरू सबै।
ओ, आउनुभयो बहिनीहरू।
र यो पल्टाउनु सल्टाउनु नरहेको च्याट्ट यहाँ छ नि, यही हटाइदिँदो रहेछ।
अँ, यही ठिक छ।
अनि यसलाई फोल्ड गऱ्यो, यता स्याट्ट गर, कतिले त्यस्तो गर्दो रहेछ।
अँ, त्यस्तै गर्नुपर्छ जस्तो लाग्यो मलाई।
अँ, ठिक भन्नुभयो।
हामीलाई बानी छैन कि, हामीलाई बानी छैन।
छैन, यो सक्दैन कि मैले सोचेँ यो निकाल्दैन।
यो चाहिँ केटीहरूको लागि ठिक, यस्तो गर्दा ठिकै हो। यसमा त यतिकै मतलब ठुलो टाइपको।
यसो गरेर हिँड्छ नि त।
अँ
यति मात्रै फोल्ड गर्दा हुन्छ नि यस्तो यतिको।
जति हामीलाई बानी छैन कि।
अँ, अन्त यो स्याट्टै मिलाउनु पऱ्यो नि।
अँ, यता पनि सर्टै, उता पनि सर्टै। अँ, यो निकाल्दा पनि हुने रहेछ नि त आमा।
हुन्छ त। ओइ, यो निकालेर नि यस्तो हेयरब्यान्ड बनाउनु दामी हुन्छ।
अँ, निकाल, हेयरब्यान्ड बनाउँदा दामी हुन्छ अरे।
यसको
ए ल, अर्को कलर पनि लगाएर आउनुभयो।
ए, अलिकति बोक्राको रहेछ यो चाहिँ, यो नरम रहेछ।
दिदी, ए भाउजू, यहाँ नि यसको त बडीलाई यो बाउला मात्रै मिलाउनु पर्ने
ए, यो चाहिँ ठिक
साइज पर्फेक्ट रहेछ।
लेन्थ पनि ठिकै भएछ, यो जिउ पनि ठिकै भएछ यो चाहिँ।
यो चाहिँ पर्फेक्ट रहेछ बडीको साइज यहाँ है।
नियमा कि के हो?
यही ठिक छ लाग्यो हुनु। यही ठिक हो, केही बनाउनु पर्दैन, सिर्फ बाउलालाई मात्रै मदत लाग्यो।
यही ठिक हो।
बाउलालाई चाहिँ उयो गर्नुपर्छ, यो चाहिँ लामो भएको छ, फोल्ड गर्दा हुन्छ कि
फोल्ड गर्ने हो, फोल्ड गर्ने हो कि अनि बडीलाई अल्छी लाग्यो।
बाउला फोल्ड गर्दाखेरि हुन्छ होला त बहिनी, किन घटाउनु?
घटाउनु पर्दैन होला आन्टी, यो फोल्ड गऱ्यो भने हुन्छ जस्तो लाग्यो मलाई।
उल्टा सिलाइ भएर
यो बडीको साइज, यो बडीको साइज पर्फेक्ट रहेछ।
यो ठिक भयो, त्यो बेसी ठुलो भयो अघिको।
होइन, यो ठिक, यो फोल्ड गर्दा पनि ठिकै हुने रहेछ।
फोल्ड त फोल्डै गर्नुपर्ने त हो त, यो यहाँ त बडीलाई उयो हुन्छ भनेर त।
त्यो फोल्डै छ त्यहाँ, उल्टा सिलाइ भइरहेछ होइन, अघिको भन्दा एकदम झम्ल्याङ्गे थियो अघिको, यो ठिक छ। यो एकदम जिउमा म्याच उयो भयो नि त, फिटिङ भयो नि त, हेर्नु त।
यसको लुङ्गी खोइ?
लुङ्गी यहाँ छ, यो होइन,
यो
यो
यो नि।
यो
अँ, यो चाहिँ ठिक्कै, यो ठिक भयो, यो केही गर्नु पर्दैन।
सेम हो, एउटै
यो पो ठिक्कै भयो अघिको भन्दा।
लु हेर, यो लु
ए
ए, यो के अर्को लुङ्गी जस्तो रहेछ यो, के हो?
पर्फेक्ट रहेछ। त्यो अघिको ठुलो रहेछ, 36 38 थुप्रो छ नि यहाँ साइज।
यो ठिक छ।
यसलाई अझै यहाँ सार्छु भन्दा नि हुन्छ।
यो अघि लगाएको थियो नि बहिनीले, यो ठिक लाग्यो बहिनी।
अँ, यसमा केही गरिदिनु।
यसरी आएको पनि
तर मैले यहाँ उयो पनि गरिदिएको छु है दिदी। ए भयो, बेसी नउनु त होइन, यता यो यता यता भयो, अझै अझै अलिक भयो भयो भयो।
यहाँ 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 ल्याउँ त, यहाँ अलि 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 घुमाउनु।
अब यहाँ हेर्नु, एकछिन पेट स्यापो गर्नु त दिदी।
पेट छापेको
यहाँ गर्दा पनि हुन्छ हो।
पेट निस्किनु पनि साह्रो यस्तो गर्छ नि त मान्छे।
यो राम्रो देख्यो।
होइन, मलाई यो ठिक लाग्यो।
यो घाटै
ठिक्कको मलाई आउनु किन गरी गरी लाल भएको।
होइन, यहाँ गऱ्यो भने चाहिँ ट्याक्क मिल्थ्यो भनेको के यो
अन्त उसले पनि अलिक मेन्टेन गर्यो न,
लु अब बढी यो गर्नु, यस्तो गर्नु।
अलिकति पेटलाई झन् यसो गरिदिन्छ।
हेर्नु,
लु यसमा चाहिँ केही लाउनु
यसमा चाहिँ केही मिलाउनु पर्दैन रहेछ है। लु बढी यता हेर्नुहोस् त, यता हेर्नु, यता हेर्नु त, यता यता यता।
यही लाने।
यसमा चाहिँ
अँ यो राम्रो देख्यो यो।
ए यहाँ पिन लाउनुपर्छ।
अँ यो ठिकै छ, ठिकै भयो होइन?
यहाँ राखेको छु। एउटा चाहिँ यो लाउँदा पनि हुन्छ र एउटा चाहिँ भित्रबाट यहाँ छ हुप्छ लागेको भयो त।
उप्सी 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 हो। यहाँ कता भयो?
पनि केही गर्नु परेन।
ल यही मिलाउनु पर्छ।
यता हिँड्नु त, यता हेर्नु। लु
लु यता आउनु हिँडेर। लु मोडल हो आजको।
कस्तो कलरको दियो?
लु आमामामामामा बास, यो दामी छ।
यो मुनि उयो भित्र देखेँ नि, त्यो चाहिँ यहाँ दिदीलाई उयो भइरहेको छ नि गल्ती। त्यहाँको अलिक तान्नुपर्छ नि त भित्रको।
उसले मिलाउनु पर्यो नि त।
त्यो त लाउनु त मिलाउनु पर्यो।
त्यो त लाउँदा मिलाउनु पर्यो।
त्यो चाहिँ बेसी मोटी नदेखाउनु ल।
आन्टी
साइज चाहिँ कति भने 30देखि स्टार्ट छ। अनि नानीहरूको फेरि यस्तो क्युट छ नि, 8-9 वर्षको
नानी सबै नानीदेखिको ठुलोदेखिको सबैको लागि छ यहाँ चाहिँ।
नानीको त्यो भित्र
तर पनि देखाउनु भएको अब यस्तो टाइपको पनि आएको छ भनेर।
ठुलो भइरहेछ कि योहरू चाहिँ हुनुहुँदैन।
योहरू चाहिँ भित्रको चिजहरू चाहिँ भित्रै हाल्नुपर्छ हो।
त्यो भित्रको चिज सब फाल्नुपर्छ।
कपडा राम्रो रहेछ बहिनी, पुरा उयो।
अनि फल छ। त्यसले मोटो देखाउँछ भने यसले अलिक मोटो देखाउँदैन।
अँ
ए पछाडि उयो रहेछ।
है ए
नानीहरूको के मिठो मिठो होइन।
ओ यस्तो छ हो।
कलर हेर्न पनि
बाउलामा ए नानीको त कलरहरू के छ अरे ल्याएको छु।
छोरी मान्छेहरूको।
अँ
यो बाउलामा पनि रहेछ फोल्ड होइन। ए
ए के मजाको हो।
कसलाई लिनु आँटेको?
देखाउनु हुँदैछ आन्टीले कस्तो कस्तो डिजाइन आएको छ भनेर।
अन्त ए किरा लुङ्गी
लुङ्गी हेर कत्रो फेरि हाइटमा।
छ, यसको साइज छ।
कस्तो राम्रो छ है।
12-13 वर्षसम्मकोलाई छ, 6 वर्षदेखि लिएर भनौँ 5-6 वर्षदेखि लिएर।
ए
12-13 वर्षको सानो।
सम्मानको रहेछ। हेर्दा हेर्दा राति पनि भइहाल्यो हो। अन्त अघि तपाईँहरूले देखिहाल्नु भयो बडीले यो ट्राई गर्नुभएको होइन, कस्तो राम्रो देखेको क्या बडीलाई। अन्त हामीले एउटा बडीको लागि चाहिँ त्यो गिफ्ट चाहिँ एउटा किनिदिइहाल्यौँ, किनभने लोसर आउँछ, तपाईँहरूलाई याद छ होइन, सेलिब्रेट गर्नु आँट्नु भएको छ। अन्त सबैजनाले लगाउने हेरेँ, अन्त त्यही भएर चाहिँ बडीको लागि पनि लिएको हो। फेरि फर्स्ट टाइम लगाएको कि कति राम्रो देखेको क्या। अन्त पता नै मेरो त्यो जुन चाहिँ हिजोको भिडियो थियो नि, त्यहाँ पुरा डिबेट चलिरहेको छ कि यो भुटानिज ड्रेस हो यस्तो उस्तो भनेर। अनि मलाई पनि याद छ भुटानिज ड्रेस हो भनेर है। अनि त्यहाँ तामाङ ड्रेस पनि मैले देखाइरहेको छु, त्यहाँ बक्कु पनि देखाइरहेको छु, तर त्यसमा फोकस छैन, बस यसमा फोकस छ कि भुटानिज ड्रेस हो भनेर है। मलाई याद छ भुटानिज ड्रेस हो भनेर। तर के हो भन्दाखेरि चाहिँ अहिले जो जसले पनि बुद्धिस्टहरू मान्नुहुन्छ नि सबैले त्यस्तो त्यो वाला उयो लगाउनुहुन्छ क्या, ड्रेस लगाउनुहुन्छ, जुन चाहिँ मैले तपाईँहरूलाई देखाइदिएँ नि। अन्त अब अरू जग्गातिर त मलाई याद छैन लगाउनुहुन्छ कि हुँदैन होइन, तर हाम्रो गाउँमा चाहिँ टोटल्ली त्यस्तो खालको लुगा लगाउनुहुन्छ क्या यहाँ। अनि त्यही भएर चाहिँ आन्टीको पनि एकदम सोल्ड आउट भएको भएको छ। अनि फेरि नयाँ स्टक हालिराख्नु भएको छ है। त्यो तपाईँहरूलाई मैले त्यही भन्नु थियो, किनभने त्यहाँ कमेन्टमा पुरै डिबेट चलिरहेको छ। अन्त फेरि यो पनि छ कि लेफ्ट लगायो, राइट लगायो, उल्टा लगायो, सुल्टा लगायो पनि धेरै छ। अरे मैले त्यत्रो त्यहाँ भनिरहेको छु भिडियोमा है, त्यो चाहिँ I think आधी मात्रै भिडियो हेर्ने या त्यो हुन्छ नि त्यो थम्बनेल मात्रै हेर्नेले चाहिँ कमेन्ट गरेको जस्तो छ क्या। मैले त्यहाँ भनिरहेको छु कि यो मेरो एकदम मेरो साइजको होइन, एकदम ठुलो ठुलो छ क्या। अन्त मैले त्यो पुरा फनन बेटारेर बेटारेर एकदम टाइट गरेर चाहिँ यताको उता, लेफ्टको राइट, मेरो आमा सर्दी लागिरहेको छ नि, त्यही भएर आवाज सुन्नु हुँदै होला हो। लेफ्टको राइट, राइटको लेफ्ट भएको छ के। तपाईँहरूलाई मैले त्यो प्रपर लगाएर देखाएको होइन, बस मैले यो देखाउनु थियो कि यस्तो यस्तो खालको प्याटर्नहरूको आएको छ भनेर चाहिँ मन पऱ्यो भने चाहिँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ भनेर चाहिँ मैले देखाएको होइन। तर त्यहाँ चाहिँ के म उल्टा लगायो, सुल्टा लगायो, ह्यान त्यान लगायो, के लगायो, बस त्यो त मैले तपाईँहरूलाई देखाएको मात्रै हो, यस्तो रहेछ भनेर। मैले त्यो प्रपर लगाएकै छुइनँ, मैले त्यहाँ भनेको पनि छुइनँ कि तपाईँहरूले यस्तो टाइपले चाहिँ लगाउनु पर्दो रहेछ भनेर मैले भनेको छुइनँ। बस मैले त्यहाँ पनि भनेको छु कि त्यस्तो मलाई उयो छैन, मतलब पुरा ठुलो भइरहेको छ, त्यही भएर मैले पुरा फनन बेटारेर चाहिँ लगाएको भनेर मलाई त्यसको पनि तपाईँहरूलाई भन्नु थियो क्या, कमेन्टमा पुरा चलिरहेको छ नि त्यो कुरा। सो आजको भिडियो यति नै थियो। सो यति नै भन्दा thank you so much for watching, like, comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। बाई।